घरमै श्रीमती र बालबच्चा हुँदाहुँदै कान्छी श्रीमती भित्राउने अनि बच्चा समेत जन्माउने, तर रहर पुगेपछि त्यही कान्छी श्रीमती र उनीबाट जायजन्म भएको छोरीलाई समेत चिन्दिन भन्दै अनेक दुःख दिने। यतिसम्म कि कान्छी श्रीमती र छोरीलाई अंशबाट बेदखल गर्न क्षेत्राधिकार नै नभएको अदालतमा समेत पुगेर बदनियतपूर्वक आफ्नै विरुद्ध जेठी श्रीमतीबाट मुद्दा दर्ता गर्न लगाएर सम्पत्ति सबै जेठी श्रीमतीको नाममा गर्ने, त्यसपछि आफूसँग केही छैन भन्दै पन्छिने हो। खासमा यसै गर्न खोजेका थिए शिवेन्द्रबहादुर बस्नेतले। केही हदसम्म उनी यो सबै गर्न सफल पनि भए, तर बदनियत राखेर गरिएको कार्यले कहाँ कानुनी मान्यता पाउँछ र? माथिल्लो अदालत मात्र होइन, त्यही अदालतले पनि बदनियत राखेर र झुटो विवरण पेश गरी गरिएको कार्य र फैसलालाई अमान्य घोषित वा बदर गर्न सक्छ। मोरङ जिल्ला अदालतले पनि एउटा यस्तै फैसला गरेको छ, जहाँ आफ्नै अदालतमा भएको मेलापत्रलाई बदर गरी मेलापत्रलाई उल्ट्याइदिएको छ। मोरङ जिल्ला अदालतका न्यायाधीश चित्रबहादुर गुरुङले सोही अदालतमा भएको मेलापत्रलाई बदर गरी शिवेन्द्रबहादुर बस्नेत र उनकी जेठी पत्नी अर्चना बस्नेतले दूषित मनोभाव राखेर क्षेत्राधिकार बाहिरको अदालतमा मुद्दा दायर गरेको ठहर गरेको छ। त्यति मात्र होइन, ललितपुरमा बस्ने उनीहरूले मोरङ जिल्ला अदालतमा गई मुद्दा दायर गरी मुद्दा दायर भएको भोलिपल्ट नै मिलापत्र गर्नुको उद्देश्य ललितपुर जिल्ला अदालतमा चलिरहेको नाता कायम, अंश चलन र घरेलु हिंसाको मुद्दालाई प्रभावित पार्ने र अंश नदिने दूषित मनसाय राखेको भन्दै उल्ट्याइदिएको हो। पहिले शिवेन्द्रबहादुर बस्नेत को हुन् र घटना के हो त्यो बुझौँ। शिवेन्द्रबहादुर बस्नेत सर्वोच्च अदालतका पूर्व न्यायाधीश तथा नेपाल सरकारका पूर्व मन्त्री समेत रहिसकेका स्वर्गीय सुरेन्द्रबहादुर बस्नेतका कान्छा छोरा हुन्। त्यसभन्दा बढी परिचय भनेको पारिवारिक लगानीबाट चलेको बुद्ध एयरका पूर्व निर्देशक वा सेयर होल्डर समेत हुन् उनी। अर्थात् बुद्ध एयरका अध्यक्ष वीरेन्द्रबहादुर बस्नेतका भाइ समेत हुन्। बुद्ध एयर सुरुवात भएको केही वर्षमा नै शिवेन्द्र आफ्नै एयरलाइन सञ्चालन गर्ने भन्दै 2057 सालमै बुद्ध एयरमा रहेको आफ्नो सबै सेयर बेचेर निस्किएका थिए। त्यसपछि उनले बुद्ध एयरकै कैयन कर्मचारीहरूलाई आफैसँग लगेर माउन्टेन एयर सञ्चालनमा ल्याए। बुद्ध एयरबाटै लगेका कर्मचारी मध्ये एक थिइन् बबी रायमाझी, जो त्यतिबेला एयर होस्टेस थिइन् र पछि शिवेन्द्रबहादुर बस्नेतको कान्छी श्रीमतीका रूपमा रहिन्। तर व्यवस्थापनमा कमजोर बनेपछि माउन्टेन एयर सञ्चालनमा आएको केही समयमा नै बन्द हुन पुग्यो र विभिन्न बैङ्क तथा नागरिक उड्डयन प्राधिकरणको समेत कालो सूचीमा पर्न गयो। त्यसपछि माउन्टेन एयरका विमानहरू बेचेर उनले आफ्नी जेठी छोरीका नाममा शिवानी फ्लाइङ स्कुल खोले। चितवनमा खोलिएको उक्त फ्लाइङ स्कुलमा अध्ययन गरेका करिब 3 दर्जन विद्यार्थीसँग पैसा उठाए पनि उनीहरूलाई शिक्षा दिन तथा प्रमाणपत्र दिन नसकी बन्द भयो। त्यसपछि उनी माओवादी द्वन्द्वकालको असर र ज्यानकै सुरक्षामा खतरा रहेको भन्दै अमेरिका भासिए। यता कुनै समय बुद्ध एयरमा एयर होस्टेस रहेकी बबी रायमाझीका तर्फबाट ओजस्वी बस्नेत नाम गरेकी छोरीको समेत जन्म भइसकेको थियो। शिवेन्द्रले बबीलाई समेत जाउलाखेलमा रहेको आफ्नै पुर्ख्यौली घर नजिकै राखेका थिए र बबी कान्छी श्रीमती हुन् भन्ने कुरा शिवेन्द्रको बुबा आमादेखि सबै परिवारलाई समेत जानकारी थियो। कान्छी श्रीमतीबाट छोरी जन्मिएको केही समयमा नै अमेरिका भासिएका उनले त्यहाँबाट बबी रायमाझीलाई श्रीमती भनी खर्च समेत पठाइरहेका थिए। लामो समय अमेरिकामा रहेका शिवेन्द्र बुबा सुरेन्द्रबहादुर बस्नेतको मृत्यु हुनुभन्दा केही समय अगाडि मात्रै नेपाल आए। यता बुबा सुरेन्द्रले पारिवारिक विरासत रहेको बुद्ध एयरको सेयरमध्ये पहिले नै वीरेन्द्रको नाममा रहेको 20% बाहेक आफ्नो नाममा रहेको 80% सेयर परिवारका सदस्यहरूको नाममा गरिदिएका थिए। परिवारको सदस्यको नाममा गर्दा दामासाईले नै सेयर बाँडफाँड गरिदिए। शिवेन्द्र देशबाहिर रहेको र व्यवस्थापनमा समेत कमजोर रहेको भन्दै शिवेन्द्रले पाउने 40% सेयर भने शिवेन्द्रको जेठी श्रीमती अर्चना बस्नेत र 3 छोराछोरीको नाममा गराइदिएका थिए। बुबाको मृत्युपछि बखेडा सुरु। जब बुबा सुरेन्द्रबहादुर बस्नेतको मृत्यु भयो तब नेपालमै बस्न थालेका अमेरिकी नागरिक शिवेन्द्रले अब कान्छी श्रीमती बबी रायमाझी र कान्छी श्रीमतीपट्टिकी छोरी ओजस्वी बस्नेतलाई चिन्दिन भन्न थाले। बबी र ओजस्वीलाई खर्च समेत दिन छाडे भने जन्म दर्ता र नागरिकता बनाइदिन समेत इन्कार गरे। त्यसपछि बबी रायमाझीले ललितपुर जिल्ला अदालतमा शिवेन्द्रसँग नाता कायमका लागि फिराद दर्ता गराइन्। नाता कायमको फिराद दर्ता भएसँगै बबीले माना चामल, अंशचलन र घरेलु हिंसाको मुद्दा समेत दर्ता गराइन्। त्यसको प्रत्युत्तरमा शिवेन्द्रले बबी आफ्नै श्रीमती होइनन् र चिन्दिन भन्दै प्रत्युत्तर लगाए र बबीलाई आफू विरुद्ध मुद्दा दायर गर्ने हकदैया नै नरहेको जिकिर लिए। अर्चना बस्नेतले पनि सोही बेहोराको प्रत्युत्तर दिई हकदैया नै नभएको जिकिर गरिन्। तर ललितपुर जिल्ला अदालतले प्राप्त तथ्य र प्रमाणका आधारमा शिवेन्द्र र अर्चनालाई विपक्षी बनाई मुद्दा दायर गर्ने हकदैया बबीलाई रहेको भन्दै आदेश दिई मुद्दा अगाडि बढायो। यता ललितपुर जिल्ला अदालतमा मुद्दा दायर भई हकदैया समेत कायम गरेपछि शिवेन्द्र र उनकी जेठी पत्नी अर्चना बस्नेत भने मोरङ जिल्ला अदालत पुगे। त्यहाँ पुगेर अर्चनाका नामबाट शिवेन्द्रबहादुर बस्नेत विरुद्ध माना चामलको मुद्दा दायर गरियो। 2079 साल माघ 9 गते अर्चनाले शिवेन्द्रबहादुर बस्नेत विरुद्ध माना चामलको मुद्दा दायर गरिन् र त्यसको भोलिपल्टै अर्थात् 2079 साल माघ 10 गते नै मेलापत्र गरियो। मुद्दा दायर गर्दा एमसीआरमा अर्चनाले आफू शिवेन्द्रबहादुर बस्नेत र 3 छोराछोरीको नाममा मात्रै उल्लेख गरिन्, जबकि बबी र उनीतर्फकी छोरी ओजस्वीको नाता कायम र मुद्दाको विवाद चलिरहेको थियो। क्षेत्राधिकार नै नभएको जिल्लामा मुद्दा दायर। अचम्म त के छ भने ललितपुर जिल्ला अदालतमा बबी र ओजस्वीको तर्फबाट कानुनी लडाईँ सुरु भएकै समयमा जाउलाखेलमा स्थायी ठेगाना भएका अर्चना र शिवेन्द्रले मोरङ जिल्ला अदालत रोजे। मोरङमा उनीहरूको बसोबास नै थिएन र त्यहाँ केवल आफू अनुकूलको निर्णय वा फैसला गराउन र ललितपुर जिल्ला अदालतलाई थाहा नदिन मात्रै गइएको थियो। अरूले थाहा नै नपाओस् र आफू अनुकूलको फैसला गराउन सकियोस् भनेर उनीहरू मोरङ पुगेका थिए। मोरङ पुग्नुभन्दा पहिले ललितपुर जिल्ला अदालतमा समेत उनीहरू अंशबण्ड गर्ने प्रयोजनका लागि पुगेका थिए। शिवेन्द्रले आफ्नी पहिलो श्रीमती अर्चना बस्नेतसँग अंशबण्डा गर्ने प्रयोजनका लागि दुवैको मिलीभगतमा ललितपुर जिल्ला अदालतमा 079-CP0989बाट मुद्दा दायर गरेका थिए। 2079 साल माघ 3 गते दायर गरिएको उक्त अंशचलन मुद्दामा प्रत्युत्तर फिराई मुद्दा मेलापत्र गरिएको कागज इजलासमा पेश गरिएको थियो। तर बबी रायमाझीको अंश र नाता कायम विवाद रहेको भन्दै इजलासले पटक पटक अस्वीकृत गरेको थियो। त्यसपछि शिवेन्द्रले उक्त मुद्दा 2079 माघ 6 गते फिर्ता लिई त्यसको 3 दिनमा क्षेत्राधिकार नै नभएको मोरङ जिल्ला अदालत पुगेर सोही फिराद दायर गरेका थिए। सबै सम्पत्ति अर्चनाको हुने गरी मिलापत्र। क्षेत्राधिकार नै नभएको मोरङ जिल्ला अदालतमा पुगेर माना चामलको मुद्दा दायर गरी मुद्दा दायर भएको भोलिपल्ट नै उनीहरूले मेलापत्र गरेका थिए। शिवेन्द्रबहादुर बस्नेत विभिन्न बैङ्क तथा नागरिक उड्डयन प्राधिकरणको समेत कालो सूचीमा परेको कारण सम्पत्ति जाने डरले उनको अधिकांश सम्पत्ति पहिले नै अर्चना बस्नेतको नाममा सारिएको थियो। त्यसबाहेक उनी अमेरिकी नागरिक भइसकेको कारण त्यति बेला उनको नाममा सम्पत्ति थिएन। यही अवस्थाको फाइदा उठाउँदै उनीहरूले मोरङमा मुद्दा दर्ता भएको भोलिपल्ट अर्थात् 2079 साल माघ 10 गते नै मेलापत्र गर्दै अर्चनाको नाममा रहेको सबै सम्पत्ति अर्चनाकै हुने गरी मेलापत्र गरियो। त्यति मात्र होइन, अन्य अंश बापतको रकम भन्दै 5 लाख रुपैयाँ नगदै बुझिलिएको र 3 सन्तानको अंश भाग विपक्षी अर्थात् शिवेन्द्रबहादुर बस्नेतकै रहने गरी मेलापत्र गरियो। अनि मानव छुट्टिएको मिति 2060 असोज 25 गतेलाई मानेको स्वीकार गरियो। मानव छुट्टिएको मिति 2060 असोज 25 गतेलाई मान्नुको कारण थियो कान्छी श्रीमती बबी रायमाझी तर्फबाट 2061 साउन 27 गते छोरी ओजस्वी बस्नेतको जन्म हुनु। 2060 असोज महिनालाई नै मानव छुट्टिएको मिति मान्दा ओजस्वी गर्भमा नै नआएको कारण अंशबाट बेदखल गर्ने स्पष्ट उद्देश्य थियो। अनि अदालतले गरिदियो जेठी श्रीमतीसँगको सम्बन्ध विच्छेद र अंश बदर। कान्छी श्रीमती बबी र छोरी ओजस्वीलाई अंश र नागरिकता प्राप्त गर्नबाट नै बेदखल गर्ने उद्देश्यबाट जेठी श्रीमतीसँग मिलेर शिवेन्द्रले मोरङ पुगेर अंश दिई सम्बन्ध विच्छेद गरेको कुरा पछि जिल्ला अदालत ललितपुरमा प्रत्युत्तर दिएपछि थाहा भयो।
त्यस लगत्तै बबी रायमाझीले मोरङ जिल्ला अदालतमा भएको मानाचामल र अंश विवादको मुद्दा भएको फैसला बदर गर्न माग गर्दै फिराद समेत दर्ता गराइन्। उनले ललितपुरमा चलिरहेको मुद्दा शिवेन्द्रले उच्च अदालत पाटनमा हक दैया नरहेको भनी दिएको रिट र त्यसमा भएको आदेश सबै राखेर फिराद दर्ता गराइन्। अर्चनाले 2080 जेठ 18 गते दर्ता गराएको मेलापत्र बदरको उक्त फिरादमाथि सुनवाई सुरु भयो। मोरङ जिल्ला अदालतले ललितपुर जिल्ला अदालतबाट कागजपत्र मगायो भने उच्च अदालत पाटनबाट भएका आदेशहरू पनि मगाइएको थियो। त्यसपछि 2082 साल असार 4 गते मोरङ जिल्ला अदालतले आफ्नो फैसला सुनाउँदै शिवेन्द्र र अर्चनालाई मोरङ जिल्ला अदालतमा आएर मुद्दा गर्ने क्षेत्राधिकार नरहेको, उनीहरूले दूषित मनसाय राखेर मोरङमा आई मानाचामल भराउने र सम्बन्ध विच्छेद गराउने गरी मेलापत्र गरेको ठहर गर्दै आफ्नै अदालतमा भएको मेलापत्र नै बदर गरिदिएको छ। मोरङ जिल्ला अदालतका न्यायाधीश चित्रबहादुर गुरुङको इजलासले अर्चनाले दायर गरेको फिरादमा शिवेन्द्रको प्रत्युत्तर दूषित मनसायबाट आएको, उनीहरूको स्थायी बसोबास मोरङ नरहेको आदि कारणबाट मोरङमा क्षेत्राधिकार नै नरहेको र ललितपुरमा चलिरहेको मुद्दामा प्रभाव पार्ने हेतुले मोरङ आएको ठहर गर्दै मेलापत्र र त्यसबाट भए गरेका सबै काम कारबाही नै बदर गरिदिएको छ। सो फैसलासँगै अब शिवेन्द्र र अर्चनाको मानाचामल, अर्चनाको सम्पत्ति दाबी नगर्ने मेलापत्र र सम्बन्ध विच्छेद सबै बदर भएको छ। मोरङ जिल्ला अदालतको फैसलामा अगाडि भनिएको छ।
अर्चना बस्नेत र शिवेन्द्र बहादुर बस्नेत स्वयंले भरेको सो घोषणा फारममा निजहरू दुवैको स्थायी वतन, हाल बसोबास गरेको वतन, म्याद तामेल गर्ने वतन समेत ललितपुर जिल्ला ललितपुर महानगरपालिका वडा नम्बर 4 उल्लेख भएको देखिन्छ। निजहरू मोरङमा रहेको कुनै वस्तुगत प्रमाण पेश गरेको देखिँदैन। अर्चना बस्नेत र शिवेन्द्र बहादुर बस्नेत दुवैजना ललितपुरमा रहेको देखिँदा त्यहाँको जिल्ला अदालतमा नै अंश मुद्दा दर्ता गरी मिलापत्र गर्नुपर्नेमा सो नगरी निजहरू नरहेको यस मोरङ जिल्ला अदालतमा मुद्दा नम्बर 079-CP-1805 को अंश चलन मुद्दा दायर गरी गरेको मिलापत्र प्रथम दृष्टिमा नै मुलुकी देवानी कार्यविधि संहिता 2074 को दफा 6, 16, 18 को उपदफा 3 बमोजिम अधिकार प्राप्त अदालतबाट भए गरेको देखिन्छ। मुद्दा नम्बर 079 CP-1805 को अंश चलन मुद्दामा सोही मुद्दामा उल्लेख गरेको सबै अंशियारलाई समेत दाबी प्रतिवादी नबनाई तथा सामेल नगराई केवल अर्चना बस्नेत र शिवेन्द्र बहादुर बस्नेतले पूर्ण नियोजित रूपमा निजहरू दुईजना मात्रै उपस्थित भई पहिलो दिन फिराद दायर गर्ने र दोस्रो दिन मिलापत्र गर्ने गरेको देखिन्छ। उक्त अंश चलन मुद्दामा अंशबन्डा गर्नुपर्ने सबै अंशबन्डा हुने सम्पत्ति र ऋण धनको फाँटबारी समेत नदेखाई घरसारमा नगद नबुझेको भनी मिलापत्र गरेको देखिन्छ। मिलापत्रको शर्तहरू हेर्दा पनि अर्चना बस्नेत र शिवेन्द्र बहादुर बस्नेत बीच मिति 2060 6 को महिना 25 गते मानव छुटिएको मिति कायम गरेको छ। अर्चना बस्नेत र शिवेन्द्र बहादुर बस्नेत मिति 2060 6 को महिना 25 गते मानव छुटिएको मिति कायम गर्नुपर्ने कुनै वस्तुगत आधार देखाउन सकेको देखिँदैन। ललितपुर महानगरपालिका वडा नम्बर 4 को स्थानीय पञ्जिका अधिकारी कार्यालयमा बनेको ओजस्वी बस्नेतको जन्म दर्ता प्रमाणपत्रमा निज ओजस्वी बस्नेतको जन्म मिति 2061 4 को महिना 27 उल्लेख भएकोले निज ओजस्वी बस्नेत जन्मनुभन्दा ठिक 10 महिना अगाडिको मिति यी प्रतिवादीहरूले मानव छुटिएको मिति भनी उल्लेख गरेको देखिन्छ। उक्त तथ्यले के कुराको पुष्टि गर्दछ भने ओजस्वी बस्नेत गर्भमा बस्नुभन्दा अगाडि नै अर्चना बस्नेत मानव छुटिसकेको भनी देखाउन खोजिएको भन्ने देखिन्छ।
मोरङ जिल्ला अदालतबाट भएको फैसलामा शिवेन्द्र र अर्चनाले बबी तथा ओजस्वीको हक अधिकार कुण्ठित पार्ने गरी दूषित मनोभावबाट अंशसहितको मेलापत्र गरिएको उल्लेख गरिएको छ। फैसलामा भनिएको छ।
त्यस्तै मिलापत्रको शर्तको रूपमा अर्चना बस्नेतको नाममा भएको चल अचल सम्पत्तिमा शिवेन्द्र बहादुर बस्नेतले दाबी नगर्ने, 3 जना छोराछोरीको अंशभाग शिवेन्द्र बहादुर बस्नेतको जिम्मामा रहने भनी उल्लेख गरिएको देखिँदा सो शर्त समेत सामान्य रूपमा देखिँदैन। उक्त शर्तले अर्चना बस्नेतको नाममा भएको सम्पत्तिमा अरूको हक नलागोस् भन्ने अभिप्राय देखिन्छ। वादी अर्चना बस्नेत र प्रतिवादी शिवेन्द्र बहादुर बस्नेत भएको मुद्दा नम्बर 079-CP-1805 को अंशचलन मुद्दामा मोरङ जिल्ला अदालतबाट मिति 2079 10 को महिना 10 गते प्रमाणीकरण भएको मिलापत्रमाथि उल्लेख भए बमोजिम अधिकार क्षेत्रविहीन अदालतबाट भएको तथा अर्चना बस्नेत र शिवेन्द्र बहादुर बस्नेतले एकापसको दूषित मनोभावले अस्वाभाविक शर्तहरू राखी प्रस्तुत मुद्दाको वादी तथा निजको छोरीको अंश हकलाई प्रत्यक्ष रूपमा प्रभावित हुने गरी भएको देखिँदा उक्त मिलापत्र मुलुकी देवानी कार्यविधि सहिष्णुता 2074 को दफा 92 बमोजिम बदर हुने देखिन आयो।
यसरी मोरङ जिल्ला अदालतले शिवेन्द्र र अर्चना बीच 2079 साल माघ 9 गते फिराद दायर गरी 10 गते भएको मेलापत्र बदर गर्दै मेलापत्र बमोजिम कुनै काम कारबाही भएको भए सो समेत बदर हुने फैसला सुनाएको छ। फैसलाका सम्बन्धमा सबै पक्ष तथा उनीहरूका कानुनी व्यवसायी उपस्थित भएको कारण फैसलाको जानकारी समेत दिनु नपर्ने र फैसलामा चित्त नबुझे फैसला प्रमाणीकरण भएको मितिले 30 दिनभित्र उच्च अदालत विराटनगरमा जान भनिएको छ। यसरी कान्छी श्रीमतीका रूपमा भित्राइएकी तथा पूर्व कर्मचारी बबी रायमाझी तथा उनीतर्फबाट जाय जन्म भएकी छोरीलाई चिन्दिन र मुद्दा दायर गर्ने हकदैया नै छैन भनी लिएको जिकिर अदालतले अस्वीकार मात्र गरेको छैन। कान्छी श्रीमती र उनीतर्फको छोरीको अंश हक नै कायम नरहेको भनी गरिएको मेलापत्र अदालतले बदर गरी शिवेन्द्र र उनकी जेठी श्रीमती अर्चनालाई हराइदिएको समेत छ। अब ललितपुर जिल्ला अदालतमा मुल्तवीबाट रहेको मुद्दाहरू पुनः मुल्तवीबाटै जागेर चल्नेछन्।